नमस्ते नमस्ते। दुवै हात जोडेर परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टमा अनुग्रह, कृपा र शान्ति भन्दै तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै नै खुसी लागिरहेको छ। मनपर्दो कुरा र ताकपर्दो न्याय कहाँ हुन्छ? यदि यस्तो भइदिए त मानिसले स्वर्गको चाहनै गर्ने थिएन। हामीलाई मन नपर्ने कुराहरू हुन्छन्, हाम्रो मनलाई लोभ्याउने कुराहरू हुन्छन्। यस्तोमा हामी कसरी जिउनुपर्छ? यही हुनेछ आजको हाम्रो कुराकानीको विषय। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि हाम्रो यो आत्मिक यात्रा कार्यक्रम यो रेडियो मार्फत मात्र सीमित छैन, तर तपाईँ संसारका विभिन्न माध्यम मार्फतबाट संसारको कुनै पनि कुनाबाट कुनै पनि समय सुन्न सक्नुहुनेछ, आशिषित बन्न सक्नुहुनेछ। हाम्रा यी कार्यक्रमहरू युट्युब, फेसबुक र अन्य संचारका माध्यमहरूद्वारा उपलब्ध छन्। परमेश्वरले तपाईँलाई आशीर्वाद देऊन्। आउनुहोस् सदैव आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
पूर्ण नसम्झ आफैलाई यही भ्रममा जीवन फाली, खोजी हेर आफ्नै मुटुको एउटा कोठा सधैँ पाउँछौ खाली। पूर्ण नसम्झ आफैलाई यही भ्रममा जीवन फाली, खोजी हेर आफ्नै मुटुको एउटा कोठा सधैँ पाउँछौ खाली। पैसा र धनले यो भरिँदैन, नामै र कामैले यो पुरिँदैन। जबसम्म येशू नामको आधार मानिसले जीवनमा रोज्दैन। पैसा र धनले यो भरिँदैन, नामै र कामैले यो पुरिँदैन। जबसम्म येशू नामको आधार मानिसले जीवनमा रोज्दैन। जो आए धरतीमा यो रित्तो भर्नलाई, हारेको जीवन पूर्ण गर्नलाई, आऊ येशूमा आऊ।
भनिन्छ मानिसले आफ्नो मनमा जस्तो विचार गर्छ उसको जीवन त्यस्तै बन्छ। त्यसै कारण हिजो आजका धेरै मानिसहरू, उपदेशकहरू मानिसलाई मनमा सकारात्मक सोच राख्नु भनी सिकाउँछन्। डाक्टरले बिमारीलाई त्यसै भन्छन्, मनमा सकारात्मक विचार राख्नुहोस्, यसले तपाईँको शरीरलाई राम्रो असर गर्छ। सायद कसैले सकारात्मक सोच राख्ने बारे कुरा गरेको तपाईँले सुन्नुभएकै होला। मनले साँच्चै हाम्रो जीवनमा अहम भूमिका खेलेको हुन्छ। हो, हाम्रो मनले शरीरलाई डोर्याउँछ। जीवनको सबै कुराको विषयमा निर्णय गर्ने केन्द्र हो मन। मैले एक व्यक्तिलाई भेटेको थिएँ। पहिले उसले धेरै लागु पदार्थ, जाँड रक्सी पिउँथ्यो। बिमारी भयो, शरीर सुकेर काठ जस्तो भयो। येशूका विश्वासीहरू कहाँ आयो, येशूका विश्वासीहरूले उसको निम्ति प्रार्थना गरिदिउन् भन्ने ऊ चाहन्थ्यो। यसरी प्रार्थना गर्दा धेरै निको भएका छन्। जाँड रक्सी पिउनेहरूले त्यसबाट छुटकारा पाउने शक्ति पाएका छन्। परमेश्वरको शक्ति अचम्मको हुन्छ। ऊ पनि जाँड रक्सी पिउने लतबाट छुटकारा पाउन चाहन्थ्यो, परमेश्वरबाट सहायता पाउन चाहन्थ्यो। येशूका विश्वासीहरूले उसका निम्ति प्रार्थना गरिदिए। डाक्टरले पनि उसलाई अब अझै पिउन थाल्यो भने तिम्रो निम्ति कुनै आशा छैन भनेका थिए। उसको निम्ति अरू कुनै उपाय थिएन। प्रभुका जनहरूले निरन्तर उसको निम्ति प्रार्थना गरिरहे। ऊ आफैले पनि परमेश्वरसँग शक्ति माग्दै आफै प्रार्थना गर्न थाल्यो। प्रयास गर्यो, बिस्तारै त्यो कुलतबाट टाढिँदै गयो। शरीर पनि केही राम्रो हुँदै आयो। तर उसले भन्छ, कहिलेकाहीँ मनमा अति तलतल लाग्छ, मनमा यस्तो इच्छा हुन्छ मानौ गएर आधा गिलास पिउँ। यस्तो हुनु स्वाभाविकै हो, तर उसले मन दह्रो बनाएर राखेको छ, मन बाँधेर राख्न सकेको छ। मनलाई बसमा नराख्दा नै धेरै मानिसले जीवनमा दुःख पाउँछन्। मनभरि जीवन सञ्चालन गर्दा मानिस धेरैपल्ट मृत्युको मुखमा पनि पर्दछ। बाइबल धर्मशास्त्रले यस्तो सल्लाह दिएको छ, आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूका आशा पूर्ण रूपमा राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ। पहिलो पत्रुस पहिलो अध्यायको 13-15 खण्ड। यो प्रभु येशूका विश्वासीहरूलाई दिइएको आज्ञा हो। तापनि यदि यो सल्लाह आज्ञा कुनै उहाँमा विश्वास नगर्ने व्यक्तिले मान्छ भने उसलाई पनि यो अवश्य फाइदा हुन्छ। तपाईले एउटा कुरा याद गर्नुभएको छ होला, जब कुनै व्यक्तिले येशू ख्रीष्टमा विश्वास गर्छ तब उसको जीवनमा केही स्पष्ट परिवर्तनहरू देखिन्छन्। उसले नचाहिँदा गफ ठट्टा गर्न छोड्छ, फोहोर कुराहरू गर्न छोड्छ, मद्यपान धुम्रपान गर्न छोड्छ, जुवा तास खेल्थ्यो अब त्यो पनि छोड्छ, झगडा गर्दै हिँड्दैन, सकेसम्म सत्य र इमान्दारीको बाटोमा ऊ अगाडि बढ्छ। यस्ता ससाना परिवर्तन सहित उसको जीवन पूर्ण रूपले परिवर्तन हुन्छ। उसको जीवन एउटा नयाँ शैलीमा परिवर्तित भएको हुन्छ। पहिले पहिले जे गर्थ्यो ती गर्न छोड्छ। यस्तो किन हुन्छ? के कसैले कर लगाएको कारणले हो? के प्रलोभनमा परेर हो? होइन। उसले आफ्नो मनमा एउटा निर्णय गरेको हुन्छ, उसले एउटा अठोट गरेको हुन्छ, उसले आफ्नो मन बाँधेको हुन्छ। परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, उसले सबै रहन सहनमा आफूलाई पवित्र राख्ने अठोट गरेको हो। बाइबल धर्मशास्त्रले यो पनि भन्दछ, तिमीहरूको मनको परिवर्तनले एक नयाँ मानिस बन। कुनै मानिस परिवर्तन हुन चाहन्छ भने उसले आफ्नै मनमा निर्णय गर्नुपर्छ। मेरो वा अरू कसैको मनको निर्णयले तपाईँको जीवन परिवर्तन हुँदैन, हुनु हुँदैन। यो व्यक्तिगत कुरा हो। बाइबल धर्मशास्त्रले भन्छ, अहिले मन बाँधेर जिउँदा हामीलाई कष्ट हुन सक्छ, तर एक दिन आउनेछ जब परमेश्वरले कृपा गर्नुहुनेछ। अहिले अलिकति झुट बोल्दा हामीलाई धेरै फाइदा होला, अलिकति अइमानदार हुँदा पैसा कमाउन सकिएला, तर यस्तै अवस्थामा मन बाँधिनु पर्छ भने बाइबलले शिक्षा दिन्छ। हिजो आज फाइदा हुने कुराका निम्ति कति मानिसहरूले जे पनि गर्न तयार हुन्छन्। अरूको गाँस बाँस खोज्न पनि पछि पर्दैनन्, अरूलाई झुक्क्याउन छक्क्याउन केही जान पनि उनीहरूले मान्दैनन्। तर बाइबलले भन्दछ ती सब कुरा परमेश्वरले देख्नुहुन्छ। जीवित र सत्य परमेश्वरको बाटोमा लाग्ने मानिसहरूले आफ्नो मनलाई बाँधेर यस्ता कार्यहरू गर्नु हुँदैन। अरू सबैले पनि आफ्नो जीवनमा कतिपय कुराहरूमा मन बाँध्न सिक्नुपर्छ। अहिले मोबाइल, ल्यापटप, ट्याब्लेटको जमाना छ, कम्प्युटर छ। विद्यार्थीहरूले यस्ता कुरामा धेरै समय फालेको देखिन्छ। अलिकति फुर्सद भयो कि त्यो निकालेर छ्याप्प हातमा समातेर बसिरहेका हुन्छन्। स्कुल कलेजको किताब पढ्न रुचाउँदैनन्। यसरी आफ्नो बहुमूल्य समय उनीहरूले नष्ट पारिरहेका हुन्छन्। विद्यार्थीहरूले यस्तो कुरामा आफ्नो मन बाँध्नुपर्छ। अहिले मन बाँधेर राखे भने मात्र पछि राम्रो फल पाइन्छ। जुन कुरा जरुरी छ त्यो गर्नै पर्छ। आफ्नो प्राथमिक कुरा जुन हाम्रो अगाडि छ त्यो चाहिँ हामीले गर्नुपर्छ। एक रक्षाले रक्सी देख्दा आफ्नो मन बाँध्न नसके जस्तै कति विद्यार्थीहरूले मोबाइल ल्यापटप देख्दा आफ्नो मन बाँध्न सक्दैनन्। अफिसमा काम गर्ने जागिरीहरू मानिसहरूका निम्ति कार्य गर्दछन्। उनीहरूमध्ये कोही कोही घुस नलिई काम नै गर्दैनन्। बाइबलमा त परमेश्वरले घुसलाई घृणा गर्नुहुन्छ भनी लेखिएको छ। जागिरीहरूले आफ्नो मनमा घुस लिने विचार त्यागिदिनुपर्छ। देशको सेवा गर्न, जनताको सेवा गर्न बसेका मानिसहरू त्यसरी स्वार्थी बन्नु हुँदैन। म निश्चयता साथ भन्न सक्दछु कि येशू ख्रीष्टमा विश्वास गर्ने जागिरीले घुस कहिल्यै पनि लिँदैन। होला मन बिग्रिसकेका, परमेश्वरको अनुग्रहबाट टाढा भइसकेका मानिसहरूले जे पनि गर्लान्, किनकि परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ भन्ने उसले जानेको हुन्छ। त्यसै कारण त्यसमा ऊ लिप्त हुँदैन। हामीले यस्तै अनैतिक लाभ नगर्न आफ्नो मनलाई बाँध्नुपर्छ, हृदयभित्र अठोट गर्नुपर्छ। कोही कोही मानिस अति खर्चालु हुन्छन्। बेकायदा खर्च गरेको कारण सधैँ ऋणले दबिएर जिउँछन्। आँखाले जे देख्यो त्यो पाउन खोज्ने, अरू कुनै राम्रो कुरा देख्यो कि त्यो प्राप्त गर्न खोज्ने, पैसा नभए ऋण काटेर पनि किन्नै पर्ने। यस्तो रहन सहन पनि राम्रो होइन, यो राम्रो होइन। आज कति व्यक्तिहरू यस्तै रहन सहनको कारण ऋणको बोझ आङमा बोकेर हिँडिरहेका छन्। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने आह्वान तपाईँले सुन्नु भएकै होला, होइन त? संसारका कुराहरूमा हाम्रो मन लगाउन हुँदैन।
जवान छोराछोरीहरू सहजै बहकिने हुन्छन्। हामीतिरको एउटा समाचार पत्रमा एउटा सानो सहरको घटना छापिएको थियो। त्यो सहरदेखि केही तलतिर बाँसघारी छ, एकान्त छ, मानिसहरू त्यहाँ त्यति आवतजावत हुँदैन। त्यहाँ त्यो सानो सहरका केही जवान केटाकेटीहरू साँझ परेपछि त्यहाँ जाँदा रहेछन् र मादक लागु औषधिहरू खाँदा रहेछन्। तिनीहरूमध्ये धेरै विद्यार्थीहरू छन् अरे। यदि तपाईँ जवान केटा वा केटी हुनुहुन्छ भने होसियार, कुलतमा लागेका यस्ता मित्रहरूसँग सङ्गत नगर्नुहोस्। तिनीहरूको सङ्गतले तपाईँलाई पनि तिनीहरू जस्तै बनाइदिन्छ। सङ्गको रङ्ग लाग्छ। आफ्नो मन बाँध्नुहोस्, संयमी हुनुहोस्, हृदयभित्र सङ्कल्प गर्नुहोस्, मन दरिलो पार्नुहोस्। कमजोर मन भएकाहरू सुकेका पात चाहिँ हुन्छन्, हावाले उडाएर लैजान्छ। तपाईँको जीवन सुकेको पात चाहिँ छ कि वा तपाईँले एउटा सङ्कल्प र आफ्नो मनलाई दरिलो पारेर बस्नु भएको छ? याद गर्नुहोस्, तपाईँको जीवनको समय अमूल्य छ। मर्न लागेको मान्छेलाई अझ केही समय बाँच्न पाए त हुन्थ्यो जस्तो लाग्छ। मादक औषधिहरू खाएर मर्न लागेको व्यक्तिले सायद मनमा यस्तै विचार गर्छ होला, खास त्यो बेला मैले आफ्नो मन बाँधेर ती मित्रहरूको सङ्गतमा नलागेको भए हुन्थ्यो। तपाईँको जीवनमा यसरी पछुतो गर्ने समय नआओस्। तपाईँ संयमी हुनुहोस्। जुनै पनि व्यक्ति र कुरासँग सजिलै लहसिने व्यक्ति नबन्नुहोस्। परमेश्वरलाई चिन्नुहोस्, उहाँपछि लाग्नुहोस्, उहाँमा विश्वास गर्नुहोस्, उहाँका कुराहरूलाई पत्याउनुहोस्, परमेश्वरीय ईश्वरीय कुराहरू खोज्नुहोस्। तपाईँको जीवन आनन्दित बन्नेछ। तपाईँलाई कुनै पछुतो हुने छैन। आफ्नो मनमा एउटा निर्णय गर्नुहोस्। तपाईँलाई थाहा छ जुन कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ ती कुरालाई समाजले पनि मान्यता दिँदैन। हामी होसियार हुनुपर्छ। मनमा भए वनमा पनि हुन्छ भनिन्छ। हामी मनमा जे अठोट गर्छौँ त्यही हाम्रो निम्ति हुनेछ। यदि परमेश्वरमा विश्वास गरेर हाम्रो निर्णय, हाम्रो मनको इच्छा उहाँमा समर्पण गऱ्यौँ भने उहाँले हामीलाई सहायता गर्नुहुनेछ। याद गर्नुहोस्, सदैव म भन्ने गर्छु, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। बिस्तारै समयले मलाई बिदाई दिइरहेको छ। तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न जिज्ञासा छन् भने निसङ्कोच लेख्नुहोस्, म अवश्य नै तपाईँलाई जवाब दिनेछु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।